देशका कला, संस्कृति तथा सांस्कृतिक सम्पदाहरूको ख्याति विश्वभरि नै छ। युनेस्को जस्तो अन्तर्राष्ट्रिय संस्थाले काठमाडौँ उपत्यकाका 7वटा सम्पदा स्थललाई विश्व सम्पदाको रूपमा सूचीकृत गरेको छ। नेपाली सभ्यताको परिसूचकको रूपमा रहेको हाम्रो कला र संस्कृतिले विश्वमा विशिष्ट थान ओगट्न सफल हुनु गौरवको विषय हो। नेपाली भाषा, कला, संस्कृति र सम्पदा हाम्रो शान, पहिचान र वैभव हो। सदियौँ पुराना कला, संस्कृति तथा सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्ने दायित्व सरकार, निजी संस्थासहित हामी सबैको हो। यस परिवेशमा नेपाल कला परिषदको पहलमा निजी, सरकारी तथा जनस्तर समेतको सहभागितामा यो नेपाल कला तथा संस्कृति महोत्सव उद्घाटन गर्न पाउँदा म हर्षित भएको छु। देशका विभिन्न क्षेत्रका प्राचीन र ऐतिहासिक धरोहर, कला, संस्कृति, सम्पदा एवं गतिविधिको अध्ययन, अनुसन्धान, विश्वमा चिनाउने यस्ता कला, संस्कृति र सम्पदाको संरक्षण र विकासलाई सरकारले प्राथमिकता दिनुपर्छ। यसको संरक्षणको लागि सम्पदा प्रेमीहरू सदैव चनाखो हुनुपर्छ। लोकतान्त्रिक शासन प्रणालीमा नै सबै क्षेत्र, वर्ग र पेसाको उन्नति र प्रगतिको समान अवसर प्राप्त हुन्छ। लोकतन्त्रको सुन्दर पक्ष नै यही हो। त्यसैले यही शासन प्रणालीमा प्राप्त अवसरको उपयोग गरी हाम्रो भाषा, कला र संस्कृतिको विकास, विस्तार र संरक्षणमा हामी सबै क्रियाशील हुनुपर्छ। यस क्षेत्रको समष्टिगत विकास गर्न सबै एकै थलोमा सहभागी भई 3 हप्तासम्म नेपाल कला तथा संस्कृति महोत्सव अन्तर्गत रुट्स एन्ड रिफ्लेक्सन शीर्षकको कला प्रदर्शनी आयोजना हुनु सराहनीय कार्य हो। यस्ता महोत्सवले हाम्रो देशको पर्यटन क्षेत्रको दिगो विकासको आधारशिला तयार हुने मैले अपेक्षा गरेको छु। नेपाली कला, संस्कृति र सम्पदाको अद्वितीय पुँजीप्रति स्वदेशी, विदेशी पर्यटक र व्यवसायीहरूको ध्यान आकर्षित गर्न यसको स्वदेश तथा विदेशमा व्यापक प्रचार प्रसार गर्न सके पर्यटकहरूको आगमनबाट मुलुकको समृद्धिमा योगदान पुग्नेछ। अन्त्यमा इन्द्रजात्राको शुभ अवसर पारेर यो महोत्सव आयोजना गरेकोमा नेपाल कला परिषद, नेपाल पर्यटन बोर्ड, होटेल एसोसिएसन, महानगरपालिका, नगरपालिका र विभिन्न सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। यस्तै सृजनशील, दूरगामी तथा उद्यमशील कार्यक्रमहरूमा निजी, सरकारी तथा जनस्तर समेतको सहकार्यले नै देश विकास सम्भव हुने विश्वास व्यक्त गर्दै पुनः महोत्सवको सफलताको शुभकामना व्यक्त गर्दछु।
विजयादशमी, शुभ दीपावली, छठ लगायतका हाम्रा राष्ट्रिय पर्वहरू जो सन्निकटमा आउँदैछन्, यसको पूर्व सन्ध्यामा यो समय, यो सिजनलाई नेपालमा पर्यटकहरू आउने सिजनको रूपमा पनि हामी लिन्छौँ। यो समयमा, अत्यन्त उपयुक्त समयमा यो महोत्सवको आयोजना गरेर नेपाल कला परिषद, नेपाल पर्यटन बोर्ड, त्यसैगरी योसँग जोडिनुभएका काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका र किर्तिपुर नगरपालिका र निजी क्षेत्रका विभिन्न सेक्टरको प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हानको अध्यक्षज्यू मञ्चमा हुनुहुन्छ। जोडिएर जुन कार्यक्रमको परिकल्पना गर्नुभएको छ यसले निकै राम्रो प्रभाव छोड्नेछ भन्ने कुरा म ठान्दछु। त्यसका निम्ति हामी सबैले जुट्नुपर्नेछ। हामी आज समुद्घाटन समारोह भयो, त्यसपछि विभिन्न ठाउँहरूमा, त्यो पनि हाम्रा सम्पदाका क्षेत्रहरूमा, दरबार क्षेत्रहरू जो सम्पदा अनुपम सम्पदाका प्रतीकका रूपमा छन्, ती क्षेत्रहरूमा हामीले विभिन्न कामहरू गर्नेछौँ। गीत सङ्गीत, वेशभूषाहरू, विभिन्न खालका हाम्रा मौलिक परिकारहरू, त्यसैगरी विभिन्न कला प्रदर्शनीहरू, काष्ठकला प्रदर्शनी, प्रस्तरकला प्रदर्शनी, धातुकला र चित्रकलाका विविध आयामहरू, यिनीहरूको प्रस्तुति हुनेछ र त्यहाँ हामी उत्साहपूर्वक सहभागी हुनेछौँ। म निजी क्षेत्रका साथीहरूलाई आग्रह गर्न चाहन्छु, टान लगायतका निजी क्षेत्रका साथीहरू यहाँ हुनुहुन्छ। विदेशबाट पर्यटकहरू आउने र पर्यटकहरूलाई उहाँहरूको प्याकेजभित्र राखेरै यो महोत्सवमा यहाँहरूले पुर्याउनु हुनेछ, म त्यो पनि अपेक्षा गर्न चाहन्छु। किनभने हामीले नेपालको आफ्नो परिचयलाई, नेपालको आफ्नो पहिचानलाई, नेपालको संस्कृतिलाई, नेपालको सम्पदालाई विश्व सामु चिनाउनु पर्नेछ। त्यसको ब्याकग्राउन्डमा यसका कथाहरू, हाम्रो संस्कृति र सम्पदासँग जोडिएका कथाहरू, यिनीहरूको पनि परिचय दिनुपर्नेछ। त्यो काम हामी यो अवसरमा आयोजना गर्नेछौँ। यो तहको कार्यक्रम नेपालमा पहिलोपटक आयोजना हुँदैछ र आगामी दिनमा यो कार्यक्रमले निरन्तरता पाउने, यो कार्यक्रमलाई अझ व्यवस्थित रूपमा अगाडि लिएर जाने त्यो सिकाइ पनि हामी यस कार्यक्रमका, यस महोत्सवका माध्यमबाट गर्नेछौँ। अघि पर्यटन बोर्डको सिइओले भन्नुभयो जस्तो हामी सबैतिर एकैपटक गर्न नसकौँला, तर जब कोर ठाउँमा यस्तो प्रकारको कार्यक्रमको प्रारम्भ हुन्छ त्यसपछि पेरिफेरी स्वयं जागृत भएर उठ्छ, सेरोफेरो स्वयं जागृत भएर उठ्छ। यो कार्यक्रम यसपटक काठमाडौँ, भक्तपुर, ललितपुरमा हामी आयोजना गर्दैछौँ। अर्को पटक हामीले पोखरामा अथवा जनकपुरमा अथवा लुम्बिनीमा, यो पेरिफेरीमा पनि यो प्रकारका कार्यक्रमहरू अझ हामी अगाडि बढाउन सक्नेछौँ। हामीले हाम्रो संस्कृति र हाम्रो प्रकृतिलाई विश्व सामु देखाउनु पर्नेछ। यसका आफ्नै कथाहरू छन्, यसका आफ्ना गौरवहरू छन्। त्यो गौरव गाथालाई हामीले दुनियाँका अगाडि पुर्याउनु पर्नेछ। हाम्रा हिमालहरू, यसै हिमालहरू अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिमाल भएको छ। त्यसका पछाडिको कथा छ। अन्नपूर्ण हिमाल किन अन्नपूर्ण हिमाल भनियो? गौरीशङ्कर हिमाल केवल एउटा पर्वत श्रृङ्खला, धवल पर्वत श्रृङ्खलाका रूपमा मात्रै छैन। गौरीशङ्कर हिमालका पछाडि कथा छ, सगरमाथाका पछाडि कथा छ। यी कथाहरूलाई हामीले प्रकृतिका कथाहरू, संस्कृतिका कथाहरू, जुन हामीले हजारौँ वर्षदेखि हामीले बनाएका कथाहरू, हाम्रा पुर्खाहरूका योगदान मिसिएका ती कथाहरू, हाम्रा पुर्खाहरूको समर्पण र त्याग मिसिएका कथाहरू, ती कथाहरूलाई हामीले लिएर अगाडि जानुपर्नेछ। यो दिशामा आर्ट काउन्सिलले लामो समयदेखि आफ्नो काम यो तहबाट सरकारको सहयोग कहिले प्राप्त भएको छ, कहिले प्राप्त भएको छैन, सरकारको सहयोग प्राप्त हुँदा अथवा नहुँदा अविच्छिन्न ढङ्गले जुन काम अगाडि बढाएको छ त्यसका निम्ति आर्ट काउन्सिल र योसँग जोडिनुभएका महानुभावहरू, यति वरिष्ठ व्यक्तित्व यसको अध्यक्षता अहिले पनि गर्दै हुनुहुन्छ। उहाँ उमेरले वरिष्ठ हुनुहुन्छ र उहाँको योगदानले वरिष्ठ हुनुहुन्छ, यसको नेतृत्व गर्दै हुनुहुन्छ। यो संस्थाका माध्यमबाट हामीलाई पनि घचघच्याउने काम गर्नुहुन्छ। पर्यटन बोर्डलाई हामीले यहाँ किन जोडेका हौँ भने पर्यटन बोर्ड सरकार र निजी क्षेत्रलाई समन्वय गर्ने, सरकार र निजी क्षेत्रले गर्ने कामको यसको सृजनशीलतालाई अझ सिनर्जी उत्पन्न गर्ने, अझ एउटा ऊर्जा उत्पादन गरेर काम गरोस् भन्ने हामी सधैँ पर्यटन बोर्डसँग अपेक्षा गर्छौँ। त्यसकारण पनि पर्यटन बोर्ड जोडिएको छ, महानगरपालिका र नगरपालिकाहरू जोडिनु भएको छ, निजी क्षेत्र जोडिएको छ। यो कामलाई हामी अगाडि बढाउँ, यसलाई राम्रो गरी सम्पन्न गरौँ, महोत्सवलाई हामीले सफल बनाऊँ र यसले एउटा बाटो देखाओस्, दिशाबोध गरोस्। हाम्रो संस्कृतिको संरक्षण, प्रवर्धन र विकासका निम्ति यसले यो महोत्सवले योगदान गर्न सकोस् भन्ने कुराको शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।